नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बहुचर्चित जलविद्युत आयोजना माथिल्लो कर्णालीका लागि जीएमआरसँग भएको जलविद्युत सम्झौताको विरोध, परियोजनालाई 900 मेगावाटमा खुम्च्याउने काम भएको गुनासो। भारतबाट मार्च महिनामा अहिलेसम्मकै धेरै इन्धन आयात, बजारमा भने अझै पनि इन्धनको सहज आपूर्ति हुन सकेन। भूकम्प प्रभावित क्षेत्रमा पहिलो पटक 1600 भन्दा बढी इन्जिनियरहरू खटिसकेको र 80% भन्दा बढी सर्वेक्षणको काम समेत सम्पन्न भइसकेको प्राधिकरण प्रमुख गेवालीको दावी, पीडितहरूलाई आवास उपलब्ध हुने भनाई। सार्वजनिक यातायातका साधनहरूलाई प्राली वा सहकारी मार्फत सञ्चालन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीहरू अन्यलमा, यातायात सञ्चालनमा सरकारको स्पष्ट नीति नभएको गुनासो। र डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा अस्थिर रहेको सुन चाँदी व्यवसायी महासंघको भनाई। बिहिबार सुन प्रति तोला 53,850 रुपियाँमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भारतीय लगानीको बहुचर्चित जलविद्युत आयोजना माथिल्लो कर्णालीका लागि जीएमआरसँग भएको जलविद्युत सम्झौताको विरोध गरिएको छ। करिब 4180 मेगावाट क्षमताको रहेको माथिल्लो कर्णाली जलविद्युत परियोजनालाई 900 मेगावाटमा खुम्च्याउने काम गरिएको भन्दै भारतीय कम्पनी जीएमआरसँगको सम्झौता पीडीए तत्काल खारेज गर्न माग गरिएको हो।
बिहिबार कर्णाली बचाउ राष्ट्रिय अभियानले पत्रकार सम्मेलनको आयोजना गरी परियोजनाको क्षमतालाई घटाएर सरकारले 900 मेगावाटमा झार्ने काम गरेको भन्दै भारतीय कम्पनीको लगानीमा निर्माण गर्न लागि सो परियोजनाको क्षमता घटाउनु स्वीकार्य नभएको भन्दै विरोध जनाएको छ। संघर्ष समितिले पूर्ण क्षमता अनुसार नै परियोजना सञ्चालन गर्न माग गरेको छ। अभियानका अध्यक्ष भरत बहादुर शाहीले परियोजनाको क्षमता भन्दा कम मेगावाटबाट क्षमतामा भारतीय कम्पनीसँग सम्झौता गरेर सरकारले राष्ट्रघाती काम गरेको आरोप लगाएका छन्।
राष्ट्रको हित प्रतिकूल हुने गरी गरिएको सम्झौता पीडीए यथाशीघ्र खारिज गरिनुपर्दछ र नेपाल सरकारको नेतृत्वमा सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलको पूर्ण क्षमतामा 4180 मेगावाटको बहुआयामी जलसायुक्त आयोजना अगाडि बढाउनु पर्दछ। उक्त लक्ष्य पूरा नहुँदासम्म हाम्रो अभियान निरन्तर जारी रहनेछ।
जीएमआरसँगको उक्त सम्झौता तत्काल खारिज नगरे सशक्त आन्दोलन गर्ने चेतावनी संघर्ष समितिका अध्यक्ष शाहीले नेपाल सरकारकै अगुवाईमा सार्वजनिक निजी साझेदारीका आधारमा उक्त परियोजनालाई पूर्ण क्षमता 4180 मेगावाटमा अघि बढाउन समेत जोड दिएका छन्। अभियानले आगामी वैशाख मसान्तसम्म संघर्ष र जनजागरणका कार्यक्रमहरू समेत अघि सारेको जनाएको छ।
भारतबाट मार्च महिनामा अहिलेसम्मको धेरै इन्धन आयात भएको छ। नेपाल आयल निगमका अनुसार मार्च महिनामा 1,11,108 किलोलिटर डिजेल आयात भएको छ।
यसअघि मासिक करिब 75,000 किलोलिटर डिजेल आयात हुन्थ्यो। आयातित डिजेल अहिलेसम्मकै धेरै भएको नेपाल आयल निगमले जनाएको छ। यस्तै 29,881 किलोलिटर पेट्रोल भित्रिएको छ। यसअघि मासिक औसत 24 देखि 27,000 किलोलिटर आयात हुन्थ्यो। निगमको तथ्याङ्क अनुसार खाना पकाउने ग्यासको आयात पनि उच्च छ। अहिले ग्यासको मासिक कोठा 29,000 टन छ। कोटाको करिब 27,000 टन मात्रै आयात हुँदै आएको थियो। तर मार्चमा 30,140 टन ग्यास आयात भएको नेपाल आयल निगमले जनाएको छ। आयल निगमका अनुसार अब अभाव बिस्तारै सहज हुनेछ। गत सोमबार अहिलेसम्मकै बढी 112 बुलेट ग्यास भित्रिएको छ। सामान्य दिनमा औसतमा 60 बुलेट भित्रिन्छ। सोमबार भित्रेको ग्यास परिणाम अहिलेसम्मकै उच्च भए पनि बजारमा ग्यासको अभाव कायम छ।
पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछिको पुनर्निर्माणको काम तीव्र गतिले अगाडि बढिरहेको बताउनु भएको छ। नेपालको इतिहासमै पहिलो पटक 1600 भन्दा बढी इन्जिनियरहरू प्रभावित क्षेत्रमा खटिसकेका र 80% भन्दा बढी सर्वेक्षणको काम समेत सम्पन्न भइसकेको गेवालीले जानकारी दिनुभयो।
न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति रियल फेसमा सीईओ गेवालीले भूकम्प पीडित जनताले 2 लाख अनुदान पाउने र स्थानीय प्रतिनिधिको सामूहिक जमानीमा 3 लाखसम्म ऋण पाउने बताउनुभयो। साथै प्रभावित क्षेत्रका जनताले सामूहिक जमानीमा धितो राख्न चाहेमा उपत्यका बाहिरकाले 15 लाख र उपत्यकाकाले 25 लाखसम्म ऋण प्राप्त गर्ने समेत स्पष्ट पार्नुभयो। उक्त ऋण 2% ब्याजमा पाइने र यसबारे सबै ब्याङ्कहरूसँग काम कारवाही अगाडि बढाइसकिएको बताउनुभयो।
50,000 रुपियाँको अनुदान पहिलो किस्ता, दोस्रो किस्ता चाहिँ प्लिन्थ लेभलसम्मको जग पुरे पछाडिको अवस्थामा अर्को 80,000 रुपियाँ प्राप्त हुने प्राविधिकले चेक जाँच गरेपछि र चाहिँ अन्तिम किस्ता 70,000 रुपियाँ छाना छाउनुभन्दा अगाडिको अवस्थाको काम सम्पन्न गरेपछि प्राविधिक चेक जाँचमा त्यो बलियो घर छ भने प्रमाणित भएपछि प्राप्त गर्ने।
सीईओ गेवालीले बाहिर प्रचार प्रसार भए जस्तो कामै नभएको स्थिति नरहेको बताउनुभयो। काम गर्दै जाँदा आइपर्ने विभिन्न कानुनी आधार तयार भइरहेको, जग्गा प्राप्ति, जग्गा दर्ता कार्यविधि, वन वातावरण लगायतका कार्यविधि तयार भई पूर्वाधारको लागि बजेट समेत विनियोजन भइसकेको बताउनुभयो। सीईओ गेवालीले घर जनता आफैले बनाउने र सरकारले अनुदान मात्रै दिन लागेको स्पष्ट पार्दै सरकारले दिने चेकलिस्ट अनुसार जनता आफैले घर बनाउन सक्ने र यस्ता घर प्राविधिक दृष्टिकोणले सुरक्षित हुनुपर्ने बताउनुभयो।
हामीले त्यसलाई चाहिँ अत्यन्त छिटो द्रुत गतिमा त्यसलाई अगाडि बढाउने र चाँडोभन्दा चाँडो जनताको बिचमा पैसा पुर्याउने खालको जुन काम हो, त्यो काममा हामीले चाहिँ अगाडि बढाइरहेको अवस्था छ र अहिलेको दिनसम्म आइपुग्दाखेरि हामी करिब करिब 80% भन्दा बढी सर्वेक्षणको काम सम्पन्न गरेर।
भूकम्पपछि विभिन्न दातृ निकायबाट 4 खर्बको प्रतिबद्धता भएको र बिस्तारै ती दातृ निकायसँग अनुदान सम्झौता समेत हुन लागेको सीईओ गेवालीले जानकारी दिनुभयो। त्यसै क्रममा एडिबी, विश्व बैंक लगायतका निकायसँग करिब 1 खर्बको सम्झौता भइसकेको र प्रधानमन्त्रीको भारत चीन भ्रमणका क्रममा समेत सहयोगको प्रतिबद्धता भएको स्पष्ट पार्नुभयो।
चौधरी ग्रुप अन्तर्गतको सिजी होटल्स एन्ड रिसोर्ट्सले चितवनको मेघौलीमा अन्तर्राष्ट्रिय स्तरको जंगल सफारी रिसोर्ट मेघौली सराई सञ्चालनमा ल्याएको छ। विश्वमा ख्यातिप्राप्त ब्रान्ड ताज होटल्स एन्ड रिसोर्ट्सको ताज सफारिजले यसको व्यवस्थापनको जिम्मा लिएको चौधरी समूहले जनाएको छ।
चौधरी ग्रुप अन्तर्गतको सिजी होटल्स एन्ड रिसोर्ट्सले उच्च गुणस्तरका पर्यटकलाई ध्यानमा राखी रिसोर्ट सञ्चालनमा ल्याएको छ। विश्वका विभिन्न स्थानमा होटल र रिसोर्ट सञ्चालन गर्दै आएको सिजी होटल्स एन्ड रिसोर्ट्सले नेपालमा सञ्चालनमा ल्याएको सो रिसोर्ट अन्तर्राष्ट्रिय स्तरको जंगल सफारी भएको जनाएको छ। नेपालमा उच्च गुणस्तरका पर्यटकको आगमनमा वृद्धि गर्न सम्भव छ भन्ने उद्देश्यका साथ मेघौली सराई सञ्चालनमा ल्याएको सिजी होटल्स एन्ड रिसोर्ट्सका प्रमुख कार्यकारी अधिकृत राहुल चौधरीले बताउनुभयो। रिसोर्टमा उच्च कोटिको सेवा सुनिश्चित गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त ताज होटल्स एन्ड रिसोर्ट्ससँग साझेदारी गरेको कम्पनीले जनाएको छ। ताज होटल्स एन्ड रिसोर्ट्सका सिनियर भाइस प्रेसिडेन्ट रोहित खोसलाले चितवनमा मेघौली सराई सञ्चालन गर्न पाउँदा गौरवान्वित भएको बताउनुभयो। ताज सफारीकी अपरेसन डाइरेक्टर मृदुला तान्जिरालाले भारतमा पहिलो पटक सुविधापूर्ण जंगल सफारी सटीको स्थापना गर्दै आएको बताउँदै नयाँ गन्तव्यको रूपमा मेघौली सराईमा पर्यटकहरू आकर्षित हुने बताउनुभयो।
भारतमा कार्यरत नेपालीहरूलाई स्वदेशमा सहज रूपमा रेमिट्यान्स पठाउन मेगा बैंक नेपाल लिमिटेडले भारतको यस बैंकसँग रेमिट्यान्स सम्झौता गरेको छ। सम्झौता पत्रमा मेगा बैंकका प्रमुख बिजनेस अफिसर रविना देशराज श्रेष्ठ र यस बैंक भारतका ग्रुप प्रेसिडेन्ट अरुणा अग्रवाल तथा सिनियर प्रेसिडेन्ट रितेश पाईले हस्ताक्षर गर्नुभयो। मेगा बैंकसँगको सो सम्झौतापछि नेपालीहरूले आफूले आर्जन गरेको रकम अब यस बैंकको रेमिट्यान्स सेवा मार्फत स्वदेशमा पठाउन सक्नेछन्। मेगा बैंकले साना मझौला व्यवसाय कर्जा तथा शाखा रहित बैंकिङ सेवा मार्फत गाउँ गाउँमा अत्याधुनिक सेवा प्रदान गरिरहेकाले यस बैंकसँगको सम्झौतापछि ग्रामीण भेगमा रहेका नेपाली झनै बढी लाभान्वित हुने मेगा बैंककी चिफ बिजनेस अफिसर रविना देशराज श्रेष्ठले बताउनुभयो। यस बैंकसँगको सम्झौतापछि भारतसँग व्यापारिक कारोबार गरिरहेका व्यवसायी तथा भारतमा कार्यरत नेपालका ग्रामीण भेगका मध्यम वर्गीय परिवार सबैभन्दा बढी लाभान्वित हुने विश्वास लिएको बैंकले जनाएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सडकमै खाउँ सडकमै रमाऊ भन्ने उद्देश्यका साथ कपिलवस्तुको तौलिहवामा चैत 30 गते दोस्रो सडक खाना महोत्सव हुने भएको छ। नयाँ वर्षका अवसरमा तौलिहवामा महोत्सवको आयोजना गर्न लागि हो।
महोत्सवबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा महोत्सव मूल आयोजक समितिका संयोजक सन्दीप श्रीवास्तवले स्थानीय परिकारको प्रवर्धन र नयाँ वर्षलाई साङ्गीतिक बनाउने उद्देश्यका साथ महोत्सव आयोजना गर्न लागि बताउनुभयो। सो अवसरमा महोत्सवका संरक्षक प्रकाश घिमिरेले थारू, अवधि, मुस्लिम, त्यसैगरी नेवारी, गुरुङ, नेपाली, इन्डियन, चाइनिज गरी विभिन्न प्रकारका 25 बढी भिन्न भिन्न खानाका स्टल रहने पनि बताउनुभयो। महोत्सवमा 10,000 बढी दर्शकले अवलोकन गर्ने र 15 लाख बढीको कारोबार हुने अपेक्षा गरिएको उहाँको भनाइ छ। महोत्सवमा निशुल्क प्रवेशको व्यवस्था हुनुका साथै चर्चित गायक मिङमा शेर्पा, चर्चित नृत्यकार अञ्जली अधिकारी र भारतीय कलाकारहरूको प्रस्तुति पनि रहने बताउनुभयो। स्थानीय मयूरनाच, याकनाच, अहिरवा नाच र थारू नाच महोत्सवको प्रमुख आकर्षण रहने पनि बताइएको छ।
सरकारले देशभरका सार्वजनिक यातायातका साधनलाई प्राली वा सहकारी मार्फत सञ्चालन गर्ने निर्णय गरेपछि लामो समयदेखि संस्था दर्ता गरेर व्यवसाय सञ्चालन गर्दै आइरहेको यातायात व्यवसायीहरू अन्यलमा परेका छन्। गृह मन्त्रालयले गत भदौमा सार्वजनिक यातायातका साधनहरू अब दर्ता हुँदा प्राली अथवा सहकारी मार्फत दर्ता हुनुपर्ने निर्णय गरेपछि बाँकेका यातायात व्यवसायीहरू अब के गर्ने होला भन्ने अन्यलमा छन्। एक रिपोर्ट।
वर्षौं अगाडिदेखि संस्था दर्ता गरेर व्यवसाय सञ्चालन गरिरहेका यातायात व्यवसायीहरूलाई करको दायरामा ल्याउनका लागि भन्दै गृह मन्त्रालयले संस्था दर्ता ऐन 2034 अन्तर्गत सार्वजनिक यातायात व्यवसायीलाई आर्थिक वर्ष 72-73 मा एकपटकसम्म नवीकरण गर्ने र सोपछि नवीकरण नगर्ने सूचना सम्पूर्ण जिल्लामा परिपत्र जारी गरेको छ। सरकारले जारी गरेको परिपत्रपछि देशैभरमा रहेका यातायात व्यवसायका लागि अब संस्थाको अवस्था के हुने भन्ने कुराको बहसको विषय बनेको छ। नेपाल सरकारले सहकारी ऐन 2048 मा कम्पनी ऐन 2063 अन्तर्गत प्राली कम्पनीमा अथवा सहकारीमा जाने भनेर यातायात व्यवसायीलाई प्रस्ताव गरेको छ। त्यसका लागि नीति नै बनाएर हरेक जिल्ला प्रशासनमा परिपत्र समेत गरेको छ। तर यातायात व्यवसायीहरूले भने प्राली कम्पनी अथवा सहकारीमा जाँदा संस्थाको पहिचान गुम्ने चिन्ता गर्न थालेका छन्। बाँकेमा रहेका एक दर्जन बढी यातायात व्यवसायहरूका बीच यो विषयले ठूलो बहस पनि पैदा गरेको छ, जसका कारण व्यवसायीहरू ठूलो अन्यलमा पर्दै आएको धारणा पनि राख्दै आएका छन्। सरकारले व्यवसायीहरूलाई करको दायरामा ल्याउनका लागि यो नीति अपनाएको बताउँदै आए पनि व्यवसायीहरू भने आफूहरूले अहिलेसम्म सरकारलाई पूर्ण रूपमा कर तिर्दै आएको बताउँदै आएका छन्। सरकारको अस्पष्ट नीति र सरकारी लापरवाहीका कारण यो समस्या आएको कानुन व्यवसायी तथा अधिवक्ता ईश्वरीय ज्ञवालीको तर्क छ। यता बाँकेका प्रमुख जिल्लाधिकारी रविलाल पन्थले नेपाल सरकार गृह मन्त्रालयले यातायात संस्था दर्ता नगर्ने र नवीकरण नगर्ने परिपत्रै गरेकाले सरकारको नीति अनुसार कार्यान्वयन गर्नु प्रशासनको दायित्व भएको बताउनुहुन्छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सरकारको परिपत्रलाई कार्यान्वयनमा ल्याउन थालेपछि बाँकेका यातायात व्यवसायीहरू के गर्ने र कसो गर्ने भनेर सकसमा छन्। न्युज 24 टेलिभिजनका लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।
विराटनगर स्थित कृषि सामग्री संस्थान क्षेत्रीय कार्यालय विराटनगरमा एकै पटक धेरै मल आएका कारण भण्डारणमा समस्या भएको छ। धेरै मल आउँदा कार्यालयलाई मलको व्यवस्थापन गर्न धौधौ समेत परेको छ।
पहिलेका वर्षमा मल अभाव हुने गरेकोले यस वर्ष अभाव हुन नदिन मलको मौजात गरिएको हुनाले एकैपटक धेरै मल आउँदा भण्डारण गर्ने ठाउँ नभएको सो कार्यालयले जनाएको छ। लामो समयको बन्द, हडताल र नाकाबन्दीका कारण रोकिएको केही मल पनि यतिबेला वीरगञ्ज र कोलकाताबाट करिब 800 मेट्रिक टन आयात भएको छ। एकैपटक यति धेरै मल आउँदा भण्डारण गर्न समस्या भएको सो कार्यालयका शाखा अधिकृत केदार प्रसाद ढकालले जानकारी दिनुभयो।
हामी कहाँ भएको गोदाम क्षमताले त्यसलाई धान्न सकेन र हामी चाहिँ अहिले एउटा आपतकालीन व्यवस्था जस्तो ठाउँ ठाउँमा गोदाम लिएर अब त्यो मललाई चाहिँ गुणस्तरसँग सम्झौता गर्न नसकिने, मलको गुणस्तरसँग सम्झौता गर्न नसकिने भएकोले हामीले चाहिँ अन्यत्र गोदाम दिएर अहिले भण्डारणको लागि तत्कालीन व्यवस्था गरेका छौँ।
अगाडिका वर्षमा मल कम आउने गरेकोले यस वर्ष मौजा गरिएको हुनाले मल भण्डारण गर्ने ठाउँको अभाव भएको हो। सम्झौता अनुसारको मल कम्पनीले एकैपटक पठाएका कारण सबै भण्डारण गर्न कम्पनीलाई समस्या परेको छ। विराटनगरमा मात्र 2600 मेट्रिक टन र पूर्वाञ्चलमा 9000 मेट्रिक टन भण्डारण क्षमता रहेको सो कार्यालयले जनाएको छ। आर्थिक वर्षको लागि 46,000 मेट्रिक टन मल माग भएको कार्यालयले जनाएको हो।
जिल्ला विकास समिति धनुषाले रकम चलखेल तथा पूर्वाग्राही रूपमा ठेकेदार कम्पनीमाथि कारवाही गरेको खुलासा भएको छ। निर्माण व्यवसायी संघ धनुषाले जीविसले पूर्वाग्राही रूपमा निर्माण कम्पनीहरूलाई कारवाही गरेको भन्दै विरोध जनाएपछि रकम चलखेल भएको खुलेको हो। संघले निष्पक्ष रूपमा छानबिन गर्न समेत माग गरेको छ। एक रिपोर्ट।
जिल्ला विकास समिति र जिल्ला प्राविधिक कार्यालय धनुषाले सम्झौता अनुरूप समयमै काम नगर्ने ठेकेदार कम्पनीमध्ये 6वटालाई कारवाही गरेको छ। पछिल्लो 4 वर्षदेखि जीविससँग सम्झौता गरेका 40 भन्दा बढी निर्माण योजनाहरूको काम अधुरो छ। जीविस तथा जिल्ला प्राविधिक कार्यालय धनुषाले उक्त योजनाहरूको लागि आह्वान गरेको टेन्डरबाट निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। तर जीविसले गत आर्थिक वर्ष 71-72मा सञ्चालन भएका योजनामध्ये 6वटा ठेकेदार कम्पनीलाई मात्रै कारवाही गर्नु पूर्वाग्रही रहेको निर्माण व्यवसाय संघ धनुषाका अध्यक्ष विवेक मिश्रले बताउनुभयो।
कसै कुनै पनि निर्माण व्यवसायीलाई काखा र कसैलाई पाखा गर्दा राम्रो हुँदैन। जीविसले त्यहाँ पूर्वाग्राही भएर निर्णय गरेको हाम्रो ठहर छ।
जीविस धनुषाले कुर्था वंशबेट्टी सडक समयमै निर्माण नगरेको भन्दै शिव पार्वती कन्स्ट्रक्सनको 1,76,000 रुपियाँ धरोटी जफत गरेको छ। कन्कपट्टि ओसरा सडक निर्माण पूरा नगरेको भन्दै गोविन्द निर्माण सेवाको 98,980 रुपियाँ, यदिकुवा नाटपट्टि सिंगाही सडकमा समयमै काम सम्पन्न नगरेको भन्दै गोविन्द निर्माण सेवाकै 1,35,808 रुपियाँ, धबौली दुबरकोट सडक समयमा नै पुरा नगरेको भन्दै चौधरी कन्स्ट्रक्सन कम्पनी प्रणालीको 88,800 रुपियाँ धरौटी जफत गरेको छ। यस्तै इनौरा दुबरकोट सडकमा गोविन्द निर्माण सेवाको रु 1,12,256 र फुलगामा बहेडाबेला सडक समयमा सम्पन्न नगरेको भन्दै गोविन्द निर्माण सेवा जलेश्वरको पनि 1,46,464 जफत गरेको जीविसले जनाएको छ। धनुषाका स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेती र जिल्ला प्राविधिक कार्यालय धनुषाका प्रमुख इन्जिनियर राजकिशोर शाहले रकम चलखेलको आधारमा उक्त कम्पनीलाई कारवाही गरेको संघले आरोप लगाएको छ। जीविसमा विगतमा सम्झौता भएका योजनाहरू हालसम्म कारवाहीमा नपर्नु र पछिल्लो आर्थिक वर्षको चैतमा सम्झौता भएको कम्पनीमाथि भने कारवाही गरेर ठेकेदार कम्पनीलाई काखा पाखा गरेको संघका अध्यक्ष मिश्र बताउनुहुन्छ।
कारवाही गरेछ भने सबैजनालाई माथि गर्नु पर्यो नि। गत त्योभन्दा पनि गएको आर्थिक वर्षहरूमा जस्तै 69 भयो, 70 भयो, त्यतातिर भन्दा अगाडि अगाडिका कामहरू पेन्डिङ छन्, ठुल्ठुला ठेकदारहरूका काम पेन्डिङ छन्, त्यतातिरबाट जीविसले ध्यान नदिने र सानो निर्माण व्यवसायीले जसलाई जीविसले नै लाइसेन्स दिएको छ, जीविसलाई नै कर बुझाउँछ जुन निर्माण व्यवसायी, त्यसलाई नै पेल्ने त यो त गम्भीर प्रकारको, यसलाई अब के भन्ने, त्यस्तो गम्भीर गल्ती गरेको छ जीविसले।
तोकिएको अवधिमा गुणस्तरीय निर्माण कार्य नगर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्दा पनि काम सुरु नगर्ने कम्पनीलाई कारवाही गरेको प्रमुख इन्जिनियर शाहले बताउनुभयो। त्यसैले सम्झौता बमोजिम काम नगर्ने ठेकेदारको धरौटी जफत गरेको र रकम चलखेल नभएको शाहको जिकिर छ।
थोरै थोरै बाँकी भएकोलाई हामी कारवाही गरेका छैनौँ, किनभने उनीहरूले चाहिँ लो प्राइसमा चाहिँ सम्झौता गरेको हो। उनीहरूले हामी सम्झौता बिचैमा रद्द गरेर अर्को टेन्डर गर्यो भने संस्थालाई घाटा लाग्ने भएकोले उनीहरूलाई काम गर्ने हामी मौका दिएका हौँ। त्यस कारणले उनीहरूको कारवाहीतिर हामी लागेको छैन, काम सम्पन्न गराउनेतिर हामी लागेको छौँ।
योजना जिम्मा लिएका कम्पनीसँग समयमै काम सम्पन्न गराउनतर्फ खासै ध्यान नराख्ने जीविसले अन्तिममा आएर कारवाही गर्दा निर्माण कार्य झन ठप्प हुने गरेको निर्माण व्यवसायीहरूको कथन पनि छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
बुधबार 54,100 रुपैयाँ प्रति तोलामा कारोबार भएको सुन बिहिबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। मंगलबार 53,800 कायम भएको सुन बुधबार 300 रुपैयाँले बढेर 54,100मा पुगेको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 53,850 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा यसको असर परेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै सुनको जस्तै चाँदीको भाव पनि बिहिबार स्थिर रहँदै प्रति तोला 710 रुपैयाँमै कारोबार भएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बहुचर्चित जलविद्युत आयोजना माथिल्लो कर्णालीका लागि जीएमआरसँग भएको जलविद्युत सम्झौताको विरोध, परियोजनालाई 900 मेगावाटमा खुम्च्याउने काम भएको गुनासो। भारतबाट मार्च महिनामा अहिलेसम्मकै धेरै इन्धन आयात, बजारमा भने अझै पनि इन्धनको सहज आपूर्ति हुन सकेन। भूकम्प प्रभावित क्षेत्रमा पहिलो पटक 1600 भन्दा बढी इन्जिनियरहरू खटिसकेको र 80% भन्दा बढी सर्वेक्षणको काम समेत सम्पन्न भइसकेको प्राधिकरण प्रमुख गेवालीको दावी, पीडितहरूलाई आवास उपलब्ध हुने भनाई। सार्वजनिक यातायातका साधनहरूलाई प्राली वा सहकारी मार्फत सञ्चालन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीहरू अन्यलमा, यातायात सञ्चालनमा सरकारको स्पष्ट नीति नभएको गुनासो। र डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा अस्थिर रहेको सुन चाँदी व्यवसायी महासंघको भनाई। बिहिबार सुन प्रति तोला 53,850 रुपियाँमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।